रूपकजी, तपाईँले बोल्नु भएको कुनै बेलाको एउटा शब्द यति बेला विवादमा छ। कहिले खसी काट्छु, कहिले 10,000 10 लाख दिन्छु भन्ने जुन खालको चर्चा थियो नि, यति बेला अहिले पछिल्लो समय रवि लामिछाने स्ट्याटस लेखिसकेपछि के छ त्यो खसीको व्यवस्था, पैसाको व्यवस्था?
अब तपाईँको आफ्नो मान्छे, आफूले मन पराएको मान्छे भनौँ अथवा तपाईँको के भन्ने, अब रवि लामिछाने छुट्यो भने दुईवटा खसी ढाल्नुपर्छ, ढालिन्छ, ढाल्छु भन्ने कुरा गरे हो मैले। एउटा खुसियाली मनाउने भने हो कि उहाँ निक्ले उपलक्ष्यमा।
भनेपछि
अब तपाईँको रवि लामिछाने निक्ले बेलामा, रवि निक्ले बेलामा तपाईँको फुलमाला लाउन, टिको लाउन अथवा त्यो निक्लिने ठाउँमा लिन रविको समर्थकहरू, रविका घर परिवारका मान्छेहरू जाँदैनन्, एउटा खुसी मनाउँदैनन् हो। त्यही तरिकाले मैले तपाईँको खसी ढाल्ने हो दुईवटा भनेको हो, त्यही हो मैले भने। के ढाल्नु गलत हो र भने?
निक्लेको खण्डमा ढाल्नुहुन्छ कि ढाल्नुहुन्न?
निक्ले खण्डमा ढाल्ने भने हो कि
कन्फर्म हो।
कन्फर्म नै हो कि 100% नै हो।
अनि बिचमा फेरि
अनि अब तपाईँको त्यो पैसाको कुरा गर्नुहुन्छ भने अब तपाईँको रवि लामिछानेले कति पैसा चाहिँ हिनामिना गरे अथवा उहाँले कतितिर चाहिँ छुटकारा पाउने ठ्याक्कै भनिदेऊ न त, हामीलाई थाहा हुन पऱ्यो कि जनतालाई थाहा हुन पऱ्यो। हिनामिना गर्यो, पैसा खायो रे, ठग्यो रे भनेर मात्र नथुन, यति नै हो। ऊ त एउटा रवि लामिछाने भन्ने त ब्रान्ड भइसक्यो। हेर्नुहोस्, उहाँलाई 1 करोड 1 अर्ब परे पनि मान्छेले डोनेट गर्ने भनौँ अथवा हाल्न तयार भइसके। त्यही कारणले मैले त पहिला 10,000 भनेको थिएँ हेर्नुहोस्, अब अहिले त अझ बढी हाल्न पर्ने हो कि, अब जति परे पनि हालिन्छ।
अनि तपाईँ चाहिँ ठ्याक्कै कति हाल्नुहुन्छ?
अब अहिले अलिकति अब पैसा कमाए बेला पनि छ, यताउति छ, पऱ्यो भने 20,000सम्म हाल्छु ल म।
ए, रवि लामिछाने छुट्यो भने रूपक बाँसुरीले 20,000 हाल्छ।
छुट्यो होइन भने ठ्याक्कै यति पैसा हिसाब देखाइदेऊ, यति पैसा चाहिँ रविले निक्लेदेखि अब रविले तिरेदेखि निक्लिन्छन् भन्ने तरिकाले पैसा मान्छेले यार ज्यान मारा केसमा त मान्छे निक्ले तपाईँको अब ठाउँ ठाउँमा फाँसीका सजाय विदेशमा सुन्ने यति पैसा ब्लड मनी तिर्यो भने बच्चा पनि भनेछन् हो।
ए, धरौटीको कुरा गर्दै हुनुहुन्छ।
ल उनलाई अब यिनीहरूले खास भन्ने हो भने यो अहिले यसो बुझ्दा चाहिँ रविलाई पनि थुनाएरै भनौँ अथवा थुनेरै दुःख दिने काम भइराखेको जस्तो देखिन्छ। नत्र भने यति पैसा चाहिँ ल उसले चाहिँ यति पैसा चाहिँ तिर्नै पर्यो, त्यो पैसा चाहिँ अब तपाईँको सरकारले लिन्छ, सरकारले फेरि पीडितलाई तिर्छ, यति पैसा ल 1 करोड 2 करोड 5 करोड 10 करोड 20 करोड भन्यो भने त जनताहरू भनौँ अथवा रविका आफन्तहरू अथवा इष्टमित्रहरू, समर्थकहरू, कार्यकर्ताहरू रणपुतली बनायो नि त यिनीहरूले। कति के हो के हो गल्ती चाहिँ के गरे के गरे, थुन्न चाहिँ थुने थुनै छ, रणभुल्ल भयो नि त, गल्ती गरे जस्तो पनि देखियो नगरे जस्तो पनि देखिरहेको छ। ठ्याक्कै ल यति पैसा तिर्यो रवि लामिछानेले छुटकारा पाउँछन्, मुक्ति पाउँछन्, यो देश र जनताको भविष्यको लागि काम गर्न पाउँछन् भनेर तोकिदिएदेखि पैसा तोकिदिएदेखि हामी तिरेर निकाल्न तयार।
ए, भनेपछि तपाईँहरूको भनाइ, तपाईँको एजेन्डा चाहिँ अझै पनि रवि दोषी हो भन्ने र होइन भन्ने अझै पनि तपाईँहरू विश्वस्त हुनुहुन्न।
अब खोइ त भने खोइ, अब पैसा हिनामिना गर्यो, कति कति हिनामिना गर्यो त ठ्याक्क थाहा हुनु परेन, जान्न परेन हामीले।
रवि निर्दोष। अहिले माग दाबी छ त त्यसमा अहिले जति धेरै प्रहरीको एउटा लामो समयको अनुसन्धानले माग दाबी त गरिएको छ नि, यति बिगो माग दाबी त भनिएको छ नि।
खोइ खोइ केही थाहा छैन कि त्यो तपाईँको धरौटी यति तिरेर यति तिरे यति तिरे निक्ल्यो फेरि हाल्यो, त्यस्तै त्यस्तै चलिरहेको छ यार। मान्छे मारे केस फाँसीको जान लगाइसकेको मान्छेको त यति ब्लड मनी तिर्यो भने निक्लिन्छ भनेर ब्लड मनी तिराएर निकालिरहेको घटनाहरू विश्वमा देख्न सकिन्छ। अब रविलाई अब तपाईँको के हो भने मेरो त भनाइ तपाईँहरूलाई थाहा नै छ, यो कुराहरू मात्र होइन, खास भन्ने हो भने तपाईँको रवि मात्र होइन, रवि जस्ता लाखौँ लाख मान्छेहरू कैदी बनिराखेका छन्, युवाहरू छन् नि, उनीहरूलाई जेलमा थुनेर मात्र यो देशको विकास हुँदैन भन्ने मान्छे हो म। यो जेलमा यो कैद भएर बस्नुभन्दा, पिँजडाको सुगा भएर बस्नुभन्दा उनीहरूलाई त निकालेर ताल परे तपाईँको खेतबारी जोताउनुपर्छ भन्ने मान्छे हो म। देशको विकास गराउन लाउनुपर्छ भन्ने कुरा हो। तर रवि थुनेमा अलिक
आरोपै लागेको भरमा त अन्य भिआइपी पनि त अहिले जेलमा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरू 10,000 10 रुपियाँ पनि खर्च गर्नुहुन्न, रवि लामिछानेको लागि चाहिँ किन गर्दै हुनुहुन्छ त?
तपाईँलाई थाहा छ, रवि लामिछाने चितवनमा एकचोटि शालिग्राम पुडासैनी हत्याकाण्डमा परेको थियो नि, चितवनमा चौकीमा हो। त्यति बेला मैले तपाईँको मेरो काठमाडौँमा शेषमतीमा रहेको म्युजिक पसल 5 दिन बन्द गरेको थिएँ। त्यो आफ्नो हो नि त, सोच हो, विचार हो भनौँ अथवा तपाईँको त्यो चितवनमा के थियो भने तपाईँको आन्दोलनमा बुढाबुढी गयो अरे ओहो त्यत्रो आन्दोलन हुँदै जाँदाखेरि भोलि त्यहाँ तलमाथि अरू समस्या बढ्ला कि भन्ने तरिकाले यो छिटो समस्या समाधान होस् भन्ने तरिकाले मैले एउटा मायाले भनौँ अथवा एउटा मेरो यो विचारले मैले 4-5 दिन बन्द गरेँ त पसल है। त्यो त मेरो इच्छा हो नि त, मेरो चाहना हो नि त। अनि अर्को कुरो अब ठ्याक्कै थाहा हुन पर्यो भन्ने कुरा मेरो थाहा हुन पर्यो नि त। अब तपाईँको थाहा नै नभइसकेपछि रन भुल्ला अस्ति कति कति लगभग लगभग 80 दिन माथि राखेर फेरि निकाल्दियो, फेरि थुन्यो, फेरि निकाल्दियो, कहिले कहाँ कहिले कहाँ घुमा घुमाइ गरौँ भन्दा एउटा एउटा निष्कर्ष त निकाल्न सक्नु पर्यो नि त अदालतले पनि भन्ने कुरा मेरो।
फेरि पर्सामा लाने कुरो छ त बाँसुरीजी, पर्सामा के होला फेरि?
त्यही त लया लय छन्। अब केही प्रमाण पनि भेटे छैन पनि भन्छन्। अब मेरो भनाइ चाहिँ तपाईँको ठ्याक्कै अघि सुरुमा भने जस्तै यति पैसा चाहिँ रविले हिनामिना गरे, यति पैसा तिरे उनले जेल मुक्ति पाउँछन्, बाहिरै बसेर नियम कानुन अनुसार उहाँ मुद्दा लड्न पाउँछन् अथवा टुङ्गो लगाइदिनेतिरमा जानु पर्यो भने के सहकारी पीडितले पैसा पाउनेमा नि त जाने लैजानु पर्यो नि त। यहाँ त तपाईँको रिस रागले अब यसले सक्यो उसले सक्यो भनेर जस्तो यो जबरजस्ती थुनिराखे जस्तो नि लगाइरहेको छ।
हो ठिक छ। अनि अहिले पछिल्लो समयमा रवि लामिछानेलाई निकाल्नको लागि हस्ताक्षर अभियान पनि चलेको छ, हजुर जानुभयो कि जानु भएन? त्यो अभियान ठिक छ कि बेठिक छ?
तपाईँको मैले पनि सुने हो, अब हस्ताक्षरले निकाल्न सकिन्छ भने हस्ताक्षर पनि ठिकै हो नि, राम्रै हो नि। अब तपाईँको के भने अब उहाँले मान्छे नै मारे, रविले मान्छे नै मारे होइन, मान्छे नै काटे होइन, होइन त्यस्तो घटनाहरू थाहा छैन हामीलाई। अब तपाईँको यो पैसाको कारणले धेरै मान्छेहरू अपराधी बनेका छन्। पैसाको कारणले कोही पनि अपराधी नबनोस् भन्ने मेरो उद्देश्य हो। यो पैसा भन्ने त जहाँ एउटा कागज त हो
तर न्यायालय त कागज भन्दो रहन्छ नि, फेरि अदालतले त कागज भनेन।
भनेन। अब न्यायालयलाई तपाईँको न्याय माग्ने तरिका अरू अरू नि त होला नि त। अब हस्ताक्षरको कुराहरू आयो, यसले पनि एउटा अहम भूमिका खेल्छ कि निक्लिन्छन् कि हस्ताक्षरले। भोलि तालबारी जनता जति सबैले निकाल्नुपर्छ भन्यो भने न्यायालयको के उपाय लाग्छ र? न्यायालयको उपाय लाग्छ?
भनेपछि सडकमा आउनु पर्यो जनता, जनता सडकमा आयो भने निस्किन्छ नि त रवि।
हजुर, जनता सडकमा जनता
रविको न्यायको लागि सडकमा जनता आएर सडक ततायो भने चाहिँ रवि निस्केलान्।
तरिकाले गयो भने निक्लिहाल्छन् नि भने। अब 12 लाखले त भोटै हाले, अब हेर्नुहोस् 12 लाखले भोटै हाले, लगभग लगभग 12 लाखभन्दा बढी समर्थक पनि छन्।
हो छन्।
त्यसपछि तपाईँको बाँकी रह्यो अब 1-2 करोड होला होइन। अब कतिलाई चित्तै बुझे छैन, अरू पार्टीकोलाई पनि चित्त बुझे छैन नि। मेन मेनलाई त चित्त बुझ्यो होला, रविलाई हालिदिउँ अब हाम्रो ठाउँ सुरक्षित भयो भन्ने तरिकाले। तर त्यही त्यो जुन पार्टीको भनौँ अथवा त्यो मिल्तीमा यो पहिला पहिला संसदमा काङ्ग्रेसले करायो, गगन थापाले करायो, यसले रविले यसो गरे राजीनामा दिनुपर्छ यस्तो गर्नुपर्छ भन्ने भन्थे नि। उनीहरू खुसी भए पनि, केही व्यक्तिहरू खुसी भए पनि कति त बेखुसी नै छन् नि त। अब सबै मिलेर तपाईँको भोलि हस्ताक्षरमा करोड 2 करोड नै निक्ल्यो भने न्यायालयले सक्छ त बचाउन, के अरे थुनिराख्नलाई? एउटा न एउटा फैसला गर्न परेन?
ठिक छ रवि लामिछानेलाई ठिक छ।
ल बाहिरै बसेर तिमी मुद्दा लड भनेर पनि त दिन सक्छ नि। अदालतले जे भन्यो त्यही हुने भइसकेपछि त
होइन, रवि लामिछानेलाई प्रतिशोधको कारण चाहिँ जेल भनिएको छ। अहिलेको गृहमन्त्रीलाई भिजिट भिसा काण्डमा त्यत्रो चाहिँ प्रमाणहरू भेटियो भन्दा पनि उहाँले चाहिँ राजीनामा दिनुभएको छैन। के यो चाहिँ राजसभाका नेतालाई मात्रै चाहिँ लागू हुने हो त यस्ता कुराहरू? अरू चाहिँ ठुला दलका नेताहरूलाई न्यायालय कानुन भन्ने केही पनि छैन के हो?
त्यो त हुँदै होइन नि 100%। तर तपाईँको कानुन त सबैलाई बराबरी भन्छन्। अब यहाँ चाहिँ ठुलालाई चैन सानालाई ऐन भने जस्तो भयो कि। अब गृहमन्त्री रमेश लेखक भए,
उनलाई पनि राजीनामा दिनु पर्थ्यो, उनले पनि यो हिसाबले उठेको कुराले उनले पनि राजीनामा दिनु पर्थ्यो भन्ने कुरा हजुरको
राजीनामा मात्र दिएर त कहाँ पुगेर हजुर भने?
के गर्न पर्यो?
गल्ती नै गरे भए त फेरि रविलाई जसरी थुनेर तपाईँको कानुनी प्रक्रियामा लानु परेन भने राजीनामा दिएर मात्र पुग्छ त। त्यसो भए एउटाले 1 अर्ब खाने अथवा 1 खरब खाने अथवा 10-20 करोड 50 करोड खाने, राजीनामा दिने, चुप लाएर बस्ने त भने त्यो त चित्तै बुझेन नि। उनलाई नि कारवाही नै हुन पर्यो नि।
मान्छे बेचेको कुरा छ यहाँ त।
मान्छे बेचेको छ। अब यो नेपालमा यस्तै छ कि तपाईँको जनताहरू एकजुट हुन नसक्नु, तपाईँको बाँडफाँड भयो कि। अब रासपाका समर्थकहरू कार्यकर्ताहरू रासपालाई भोट हाल्नेहरू रवि लामिछाने जेलमा परे बेला मात्र तपाईँको के भयो भने हाम्रो मान्छे समात्यो थुन्यो उसलाई निकाल्नुपर्छ भन्नेमा गए। अब एमालेको अथवा काङ्ग्रेसको परे बेला एमालेको काङ्ग्रेसका समर्थकहरू मान्छे यो जातभात भने जसरी पार्टी पार्टीले तपाईँको मान्छेको यो सम्बन्ध बिगारिदियो के।
मासु भातले बिग्रिरहेको छ अहिले नेपालको राजनीति।
मासु भातदेखि लिएर सबै कुराले बिग्रियो नि। तपाईँको यो के भने पार्टी पार्टी गरेर तपाईँको यो छुवाछुत भने जस्तै तपाईँको दाजुभाइ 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 दिदीबहिनीहरूमै तपाईँको सम्बन्ध मनै फाडिदियो के, मन फाडिदियो।
अनि एकजुट नहुनुको कारणै तपाईँको यो समस्याहरू उत्पन्न भएको हो।
अहिले रासोपाले पछिल्लो समयमा संसदमा अवरोध गरिरहेको छ, कहिले प्लाटी कसेर, कहिले निलो स्कर्फ लगाएर, कहिले कालो कोट लगाएर। यो विरोध गरेको चाहिँ ठिक हो कि बेठिक हो, कसरी हेर्नु भएको छ यसलाई?
यो उनीहरूको अधिकारको कुरा होला। अब संसदमा
सरकारले सुन्न पर्दैन त? सरकारले सुन्न पर्दैन उनीहरूको विरोधलाई?
सुन्न त पर्ने हो नि हजुर, अब के गर्ने, सुन्दैनन्, अब यतै छ, अब हामी हेर्ने, अब हामी भेडा भन्ने हेर्ने, त्यही रमाइलो। अब एउटाले विरोध गर्छ, कहिले अब तपाईँको काङ्ग्रेसले गर्छ, कहिले एमाले गर्छ, कहिले रासपाले गर्छ।
अहिले पछिल्लो समयमा
तर के हो भने मेरो भनाइ चाहिँ खास भन्यो भने तपाईँहरूलाई थाहा छ कि नै होइन, थाहा त थाहा होला, मैले धेरै कुरा गरिसकेको छु मिडियामा। यो देशमा हत्या, हिंसा, चोरी, डकैती, यो विभिन्न प्रकारका घटनाहरू छन् नि, समस्याहरू, त्यो सबै समाधान गर्नुपर्छ भन्ने तरिका हो मेरो कुरा हो।
हजुर
अनि अर्को कुरो, जसले जसुकैको विरोध गरोस्, आज रवि लामिछानेलाई निकाल्नुपर्छ एउटा मुद्दा हो।
हो
तर मेरो भनाइ चाहिँ देश विकासको लागि, देश र जनताको भविष्य बदल्नेतिर कुराहरू जानु पर्यो कि मेन कुरो। अब अहिले तपाईँको यो संसदमा नाराबाजी भनौँ अथवा यताउति यो गर्नु भनेको रासोपाले तपाईँको आफ्नो के भन्छ होइन आफ्नो रासपाको प्रति तपाईँको मान्छे रासपाको पछि मान्छे थुपार्न खोजे हो के?
पावर देखाएको, कर्म गरेको उसले, रासोपाले आफ्नो कर्म गरेको, असल कर्मै भनौँ।
उनीहरू अरू काम के छ त?
उनीहरूले टेबल भाँचेको छैन, कुर्सी भाँचेको छैन।
अब तपाईँको हाम्रो के छ, तपाईँहरूको क्यामेरा तेर्साउने, भिडियो खिच्ने, देश र जनतामा घटेको घटनाहरू समस्याहरू जनतामाझ राखिदिने। अब उनीहरूको काम के? संसदमा जाने, विरोध गर्ने, चित्त बुझे छैन भने यस्तै यताउति आन्दोलन गर्ने, उस्तै उनीहरू त्यही गरेर उनीहरूको भात खाने बाटो हो, अरू केही पनि होइन। तर मेरो भनाइ के हो भने यो सबै देशको समस्या समाधान गर्ने, देशलाई शान्तिमय बनाउने, शान्ति भएपछि विकास हुन्छ। अनि अर्को कुरो, एक रुपियाँ पैसा नभए पनि घाँस बाँस कपास खान बस्न लाउन, अनि एक रुपियाँ पैसा नभए पनि उपचार गर्ने यो सिस्टम नेपालमा बनाउन पर्यो। देशको माटो जोगाउन पर्यो, हामी जोगिन पर्यो। 10-20 हजारजना 80-90 लाख दिनमा 10-20 हजार भनौँ अथवा टोटल 80-90 लाख जनता बाहिर छन् भने क्या र उनीहरूलाई भित्र ल्याउने, नेपालमै झिकाउने अथवा नेपालबाट बाहिर जानलाई रोक्ने, बाध्यताले जानेलाई भन्ने यस्ता तरिकाको कुराहरूमा आन्दोलन र आवाज उठ्न पर्यो भन्ने कुरा हो। खोइ अब कसरी गर्दैन, त्यही भएर चित्तै बुझ्दैन
अहिले पछिल्लो समय रासोपाका नेताहरू सुन्नुहोस् बासुरजी, अहिले पछिल्लो समय रासोपाका नेताहरूको विदेश दौडा पनि एकदम चर्को चलेको छ। हिजो मात्रै डाक्टर तोसीमा अमेरिका पुग्नु भएको छ, त्यसै गरी आज हरि ढकाल र सोभिता गौतम पनि इन्डिया कर्नाटक राज्य पुग्नु भएको छ, कोही अस्ट्रेलिया पुग्नु भएको छ। के छ 84मा हजुरले भने जस्तो युवाहरू सर्लक्क चाहिँ रवि लामिछानेलाई निकाल्न, रवि लामिछानेलाई छुटाउन र देशमा केही गर्छु भनेर सबै युवाहरू नेपाल फर्किने वातावरण होला?
होइन।
र ती युवाहरूलाई के भन्नुहुन्छ विदेश हुने युवाहरूलाई?
अब सुन्नु न, प्रक्रिया पुग्यो भने 84 भन्दा अगाडि नै रविलाई छोड्नै पर्छ। हेर्नुहोस्, जन्मकैदको फैसला यिनीहरूले हाने होइन, जन्मकैद राख्न मिल्दैन, जसरी निकाल्नै पर्छ। अब 84मा आएर जस्तो रविलाई भोट दिन सबै आएर कुर्लिए भने पनि रवि लामिछानेको रासोपाले टोटलै त्यो पहिला पहिला जनयुद्ध लडेपछि माओवादीले टोटल के भनेको थियो नि, सरकारै चलाउने गरी के पुरै के भन्छ बहुदल बहुमत हो, बहुमतको सरकार बनाएको थियो नि।
बहुमत, बहुमत हो
ल रविको नि आयो त्यसै गरी, अथवा आउला अथवा आउन पर्छ भनेर भन्दै गर्दा रविले यो बाचा त गर्नु पर्यो नि नेपाली जनताको अगाडि निक्लिसकेपछि हो।
हो।
त्यो चाहिँ चाहियो मेन कुरो। तपाईँको अघि मैले भने जस्तो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, नेपालको माटो जोगाउनु पर्यो भन्ने तरिकाले उनले बोल्न पर्यो। यो बनाउँछु नै भन्यो भने आउलान् पनि, नत्र भने जनता आउँदैन हेर्नु।
84मा त्यसो भए निस्क्यो भने रवि लामिछाने प्रधानमन्त्री होला नि त।
अब यो मनको लड्डु घिउसँग खाने होइन, लगभग लगभग अब दुई स्टेप माथि त हो नि होइन। गृहमन्त्री, गृहमन्त्रीपछि प्रधानमन्त्री हो कि हो, एक स्टेप माथि त हो नि।
हो हो,
अनि राष्ट्रपति होइन, राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री भनेपछि अब उनी त लगभग लगभग सेकेन्ड त भइसक्यो त प्रधानमन्त्रीको लागि। सेकेन्ड मान्छे फर्स्ट हुनसक्छ, एउटा क्लासमा पढे विद्यार्थी सेकेन्ड मान्छे अर्कोचोटि क्लासमा जाँदा उछिनेर फर्स्टलाई उछिनेर ऊ फर्स्ट बनिदिन्छ।
फर्स्ट हुन बाँकी छ।
गृहमन्त्रीबाट प्रधानमन्त्रीमा जानु ठुलो कुरो भएन, जालान् हो, जालान् अथवा लैजालान् जनताले।
हो,
धेरैले चासो दिएका छन् रविलाई माथि लैजानको लागि, किनभने जानु ठुलो कुरो भएन। अहिले पनि छन् त केपी ओली प्रधानमन्त्री छैनन् र भने मैले भने जस्तो
चिन्नुहुन्छ हजुरलाई प्रधानमन्त्रीको नाम पनि थाहा छ, अहिलेको प्रधानमन्त्रीको नाम?
थाहा त्यो त लाटोलाई पनि थाहा होला होइन, थाहा हुनै पर्यो नि। तपाईँको आफ्नो देशको मेन को छ त, राष्ट्रपति पछि प्रधानमन्त्री को छ भनेर थाहा पाउनै पर्यो। तर भन्न खोजेको प्रधानमन्त्री जोसुकै होस्, तपाईँ हुनुहोस् भोलि प्रधानमन्त्री, रूपक बासुरी होस् हो, तर भन्न खोजे यो देशलाई चाहिए चाहिँ के भनेर कुरो बुझ्न पर्यो के।
हौ
त्यसै हामीले रासोपा ठिक, यो ठिक, ऊ ठिक भनेर गर मात्र हुँदैन। मैले त अब के भयो अघि भने जस्तो कतिचोटि अघिको कुरा भन्नु होइन, घाँस बाँस कपासका कुराहरू गरिराखेको छु नि। जनतालाई खुसी कसरी बनाउने, देशलाई कसरी रक्षा गर्ने भन्नेतिरमा जान पर्यो। अब रवि लामिछाने चाहिँ मेरो के हो भने यसो विचार गर्दाखेरि उनलाई चाहिँ निकालिदिन पाए। अब तपाईँको 20औं 50औं लाख जनताको मन दुखै दुखै किन थुनिरहनु पर्यो त भने निकालिदिए भइहाल्यो यति पैसा भन्नुहोस् ल।
हौ
मैले अस्ति एकचोटि 10,000 दिन्छु भनेको थिएँ नि, अब आज त 20,000 हाल्छु भने नि मैले।
हो हो
हस्ताक्षरको अभियान एउटा कसैले चलाइराखेको छ, अब पैसा पनि अभियान चल्यो भने भोलि 20,000 रुपियाँ वासुले हालिदिने भयो होइन।
हो।
उनलाई निकाल्नु, 10, 20, 50 लाख जनताको मन किन दुखाउनु, पैसा तिरेर समस्या समाधान हुन्छ भने तिरौँ भन्ने कुरा मेरो हो।
हस्, समय संवादको लागि धन्यवाद।
ल हुन्छ हुन्छ, हस् धन्यवाद।
फेरि भेटौँला है, 20,000 पछि अझ बढोस् हजुरको पैसा,
निक्लिन्छ नै भने त तिर्ने हो के अझ, तर सहकारी पीडितले चाहिँ राहत पाउनु पर्यो।
पैसा पाउनु पर्यो।
अब सहकारी पीडितले पाउने, एकछिन बन्द नगर्नु है क्यामेरा।
ल है ल ल।
सहकारी पीडितले नै के छ भने रविले पैसा खा हामीलाई लाग्दैन हजुर, हामीले त यो सहकारी विरुद्ध पो हाम्रो पैसा उठ्छ भनेर मुद्दा हालेको भन्छन्, भनिरहेका छन् नि त।
हो हो।
अनि यहाँ त रहन भुल्न परेन, सबैजना अचम्ममा छन् नि। त्यही भएर तपाईँको के हो भने सहकारी पीडितले पनि तपाईँको पैसा चाहिँ रविले होइन सहकारीलाई हाले हो, लास्टमा रविलाई लगेर थुन्छ भने भए त हामी हाल्दै हाल्थेनौँ भन्ने जस्ता कुराहरू पनि गरे छन्। यो सरकारले सकेसम्म पीडितको पैसा दिनेमा चाहिँ सुरु गरोस् अभियान। खोइ अहिलेसम्म चले छैन। पीडितहरू कति रुवाबासी छ, हार गुहार छ, एउटा दुईवटा यहाँ त रिस रागा थुन्ने मात्र कार्य भयो कि।
रविलाई थुन्ने मात्रै कुरा छ।
अब अदालतले जानोस् यो कुरा, अदालतको न्यायाधीशहरू अब बुद्धिजीवी छन् भने यी कुराहरू बुझ्नुपर्छ। अब हुन त रवि लामिछानेले भनेको कुरो तपाईँलाई थाहा नै छ, जबसम्म यो पार्टीको दलबाट न्यायाधीश बन्ने प्रक्रिया छ भन्ने कुरा आयो नि। अब एकछिनको लागि रविका दुश्मनको न्यायाधीश छन् भने त रविलाई थुने थुने पार्ने भयो नि, त्यसरी पारे हो कि थुने हो कि जस्तो शङ्का पनि भइसक्यो। अब भएन, कहिले निकाल्थ्यो नि कहिले थुन्ने नचाहिरहने भइसकेपछि त अब एक वर्षसम्म पनि सिद्धिँदैन त भने, गल्ती गरे भने एक वर्षसम्म पत्ता लाग्दैन, थाहा हुँदैन।
हो हो हो। अब सुन्नु न, पानी पर्ला जस्तो भइहाल्यो, भोलि कुरा गरौँला, हुन्न? कसो होला?
अब त्यही गर्नु ल, बाँकी कुरा छुटपुट अर्को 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 भागमा प्रस्तुत गरौँ।
ल हस्, छुट्यौँ है त।